इन the last lecture हामीले के गर्दै थियौँ भनेर भन्दाखेरि च्याप्टर नम्बर 7 को एप्लिकेसन पोर्सनमा अगाडि बढिरहेका थियौँ। भनेपछि आज पनि के गरौँ त भनेर भन्दाखेरि त्यही च्याप्टर नम्बर 7 को इलस्ट्रेसन्सहरूलाई अथवा एप्लिकेसन्सहरूलाई अगाडि बढाउँ। In the last lecture we have already done question number 13। अब आयो कुरा तपाईँ के त भनेर भन्दाखेरि क्वेसन नम्बर 16 हेर्नु होला। क्वेसन नम्बर 16 मा हेर्नुहोस्। Two cricketer score the following तपाईँको रन्स इन 10वटा इनिङ्स भनेर भने 10वटा म्याचमा दुईवटा क्रिकेटर्सहरूको बारेमा इन्फर्मेसन दिएको छ। Who is better run getter and who is more consistent player भन्ने कुरो दियो। अब यहाँ बेटर रन गेटर भनिरहँदाखेरि तपाईँले चाहिँ कुन हेर्नु पर्यो भन्नुहोस् त? You need to calculate over here. तपाईँ के भनेर भन्दाखेरि मिन हो, जसको एभरेज तपाईँ के हुन्छ भन्दाखेरि रन रेट बढी हुन्छ त्यही नै तपाईँ के हो भन्दा बेटर रन गेटर हो। यता फेरि कन्सिस्टेन्ट को भन्दाखेरि हामीले के हेर्नु पर्ला भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन हेर्नु पर्ला। जसको स्ट्यान्डर्ड डेभिएसन कम त्यो तपाईँ के हो भनेर भन्दाखेरि कन्सिस्टेन्ट भनेर भन्नु पर्ला। भनेपछि can we move forward? A र बीको लाई मैले एक्स र वाइ भनेर भने अरे। Let us से एले ल्याएको रनहरूलाई मैले के भने भनेर भन्दाखेरि let us से एले जे जति रन ल्याउँछ त्यसलाई मैले के भने भनेर भन्दाखेरि एक्स भने अरे। बीले जे जति रन ल्याउँछ त्यसलाई मैले वाइ भनेर भने अरे। ठिक छ। भनेपछि can I से एले ल्याएको रनहरू एक्सलाई मैले के गरेँ भन्दा भर्टिकल्ली हाल्दै गएँ। 42, 17, त्यसरी नै 83 अनि 59 हाल्दै जानुहोस् त, 72, 76, 64, अगेन 45, 40 एन्ड 32। यता वाइको 28, 70, 31, 0, 59, 108, 82, 14, 3 र 95। अब यहाँ मलाई के सोधेको छ भन्दा who is the better run getter भनेर भन्दा मलाई एभरेज चाहियो। एभरेजको फर्मुला के हो सर भन्नुहोस् त? एक्स बार क्यालकुलेट गर्नु पर्यो अरे। Let us say I need to do summation x is divide by n, यही हो। भनेपछि समेसन एक्स त क्यालकुलेट गर्नै पर्यो, एक्सलाई जोडौँ अरे। कति आयो? 530 आयो। मैले जब सबै एक्स भ्यालुहरूलाई जोडेँ, यसरी नै why value पनि जोड्नु पर्यो वाइ बारको लागि। त्यो कति आयो भन्दाखेरि that is 490। 10वटा इनिङ्स हो भनेर भनेको छ। भनेपछि can I say thereby summation x is divide by n गर्दाखेरि 53 हाम्रो मिन हो भन्न सक्छु कि सक्दिनँ? सक्छु। यस्तै बी भन्ने प्लेयरले ल्याएको रनलाई मैले वाइ भनेको छु भने वाइ बार कति आयो त? Summation y whole is divide by n गर्दाखेरि that is 490 is divide by 10, that's how much? 49 is the answer over here. भनेपछि कसको एभरेज रन रेट बढी छ त भन्दाखेरि average run rate of A is better, त्यही कारणले गर्दाखेरि बेटर रन गेटर को भयो? ए भयो भन्ने कुरो तपाईँले भन्नु पर्यो। अब who is more consistent भन्नको लागि हामीले के क्यालकुलेट गर्छौँ अरे? स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्छौँ अरे। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला भन्नुहोस् त के थियो? X square is divide by n minus x बारको square गरिदियो भनेपछि मलाई त यहाँ के चाहियो भन्दाखेरि एक्सको स्क्वायर चाहियो र त्यसको समेसन पनि चाहियो। Can you calculate एक्सको स्क्वायर? त्यसरी नै सिग्मा वाइको लागि के चाहिएला? वाइको स्क्वायर पनि चाहिएला। भनेपछि एक्स स्क्वायर र why square calculate गर्नुहोस् त। एक्स स्क्वायर भन्दाखेरि 42 इन्टु 42 1764 आयो। 17 into 17 289, 83 into 83 6883 9, 59 into 59 3481। यसरी नै तपाईँको चाहिँ अगाडि बढ्दै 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 म गएँ र यसको समेसन पनि क्यालकुलेट गरिदिनु सर भन्नुभयो, मैले गरेँ। एम प्लस युज गर्नु होला, सहिलो होला है।
42 into M plus, 17 into M plus, 83 into M plus, 59 into M plus गर्दै गर्दै जाने, लास्टमा एमआरसी थिचिदिने, त्यति आउँछ 32128। यसरी नै 28को स्क्वायर, 28 इन्टु 28 भन्दाखेरि 784 आयो। 70 इन्टु 70 3900 होला, सरी 4900। यसरी नै हामी के गर्यौँ भन्दाखेरि अगाडि बढ्दै गयौँ। भनेपछि यहाँ मलाई अब के क्यालकुलेसन गर्नु पर्यो? सिग्मा एक्स र सिग्मा why पनि त क्यालकुलेट गर्नु छ। भनेपछि let us calculate sigma x. कसरी गर्ने फर्मुला? यो त इन्डिभिजुअल सिरिज हो, त्यही कारणले गर्दा फ्रिक्वेन्सीको कुराहरू आउने भएन। Summation of x square is divide by n minus x बारको square भने समेसन अफ एक्स स्क्वायर कति छ? 32128 is divide by number of item कति छ? 10वटा। एक्स बार कति हो? 53को स्क्वायर। ल गर्नुहोस् त, यसको एन्सर कति आउँछ? How much? 20.09 आयो रे भन्ने कुरो आयो। आयो सबै के? ठिक छ। यता सिग्मा why calculate गरौँ, सेम फर्मुला लाउँदै summation of y square is divided by n minus y बारको square भने summation of y square 37744 is divided by 10 minus y bar 49 को स्क्वायर गरौँ। 37.06 हाम्रो के आयो भनेर भन्दाखेरि that is the value calculated by square root गरेपछिको भ्यालु भयो। अब भन्नुहोस् यहाँ हामीले कुन चाहिँ प्लेयरलाई बेटर रन गेटर भनेर भन्छौँ त भन्दाखेरि जसको के छ भनेर भन्दाखेरि एभरेज बढी छ, द्याट्स के भनेर भन्दाखेरि बेटर रन गेटर भनेर भन्नु पर्यो। एभरेज कसको बढी छ सर? एको। भनेपछि this is better run getter, that is average run rate यसको बढी छ भन्ने कुरा। त्यस्तै हाम्रो को चाहिँ कन्सिस्टेन्ट हो त भन्दा जसको सिग्मा कम हुन्छ त्यो कन्सिस्टेन्ट हो भन्ने कुरा। This one is consistent. कहाँ गयो दुईजना घर गएको हो? ल भनेपछि अब हामीले के भन्नु पर्यो त भनेर भन्दाखेरि since average run rate of player A is greater, comma player A चाहिँ के हो? Is better run getter. ठिक छ। Again I can conclude since standard deviation of player A is less than standard deviation of player B, त्यही कारणले गर्दाखेरि प्लेयर A is फेरि के त कन्सिस्टेन्ट पनि भयो। अब मैले एक्स्ट्रा रूपमा सोधेँ तपाईँले question, which player is better भनेर सोधेँ अरे, कुन चाहिँ प्लेयर राम्रो हो भनेर भन्दा हामीले दुइटै चिज हेर्नु पर्यो अरे, एभरेज रन रेट पनि हेर्नु पर्यो, कन्सिस्टेन्सी पनि हेर्नु पर्यो। यहाँ त के आयो भन्दाखेरि दुवैतिरबाट प्लेयर ए is favourable, किन भन्दाखेरि ऊ कन्सिस्टेन्ट पनि छ र एभरेज रन रेट पनि के छ रे भनेर भन्दा प्लेयर ए कै राम्रो छ भन्ने कुरा। मैले एक्स्ट्रामा क्वेसन सोधेँ, which player is better भन्यो भने के क्यालकुलेट गर्नु पर्यो भन्दाखेरि हुन त यहाँ हेरेरै पनि भन्न सकियो के त भन्दा प्लेयर ए नै राम्रो, किन भन्दा कन्सिस्टेन्सी र एभरेज रन रेट दुवै एस्पेक्टले के छ भन्दा प्लेयर ए राम्रो भयो। तर यदि तपाईँको यस्तो which player is better भनेर सोध्यो भने त्यहाँ त्यतिखेर कोएफिसिएन्ट अफ भेरिएसन क्यालकुलेट गर्नु बेटर हुन्छ भनेर भने मैले। Coefficient of variation of x कति हुनुभयो? Sigma x is divided by x bar into 100% भन्नुहोस् त कति आएको थियो? सिग्मा एक्स कति आएको?
20.0.
20.09 is divide by x bar
53.
53 into 100% कति आयो?
37.9.
37.9%। यता coefficient of variation of y भन्नुहोस्, sigma y is divided by y bar into 100%, y bar कति आएको थियो? 49। सिग्मा why कति आएको?
37.06.
0.06 into 100% कति प्रतिशत आयो?
75.63.
0.6 ठ्याक्कै। पछि के छ? 63 पछि
632.
राउन्ड अफ गर्नु, यो पछिको डिजिटलाई राउन्ड अफ गरेर लेख्ने काम गर्नु होला। सेकेन्ड डिजिटलाई राउन्डिङ गरेर तपाईँको लेख्नु होला भनेर भन्ने भयो मैले। Since COV of x is less than COV of y, comma player A is better भन्नु पर्यो। ठिक छ, यो कुरा त मैले गरि पनि सकेँ। बेटर रन गेटरको भन्यो भने एभरेज क्यालकुलेट गर्ने अरे, त्यस्तै तपाईँको चाहिँ हाम्रो को कन्सिस्टेन्ट भन्यो भने नै सिग्मा क्यालकुलेट गर्ने अरे, को बेटर प्लेयर भनेर भन्यो भने के गर्ने अरे भन्दाखेरि कोएफिसिएन्ट अफ भेरिएसन क्यालकुलेट गर्ने। अब कुरा आयो, अगाडि बढौँ, नेक्स्ट क्वेसन। ल यो ट्राई गर्नुहोस् त, 18 number, 18 number. But before solving this question के गरौँ त भनेर भन्दाखेरि let us move forward to a concept called combined standard deviation, जुन हामीले कभर गरेका छैनौँ होला। ठिक छ, आउनुहोस्। This is the formula for the combined standard deviation भन्ने कुरो आयो, जुन मलाई याद हुन्न। ठिक छ, this is the formula of combined standard deviation भन्ने कुरोहरू भयो। आउनुहोस् टपिक लेखौँ, कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन।
Combined standard deviation. If अथवा let भनौँ, let x1 bar and sigma 1 be the mean and standard deviation of n1 set of data. Let x2 bar and sigma 2 be the mean and standard deviation of n2 set of data. Then combined mean of overall set of data is denoted by sigma, where के हो त फर्मुला भनेको sigma is equal to n1 into sigma 1 को square plus d1 को square plus n2 into sigma 2 को square plus d2 को square whole is divided by n1 plus n2। जहाँ तपाईको चाहिँ d भनेको के हो? D भनेको डेभिएसन भनेर तपाईले पढ्नु भएको छ। D1 is equal to deviation of the individual mean from the combined mean भन्ने कुरो आयो। त्यस्तै D2 भनेको के भयो? It is deviation of तपाईको चाहिँ हाम्रो के भन्नु पर्यो? Individual mean of n2 set of data from its combined mean भन्ने कुरो भयो। सर त्यसो भए कम्बाइन्ड मिन भनेको कति हो त भनेर भन्नुहुने भयो। कम्बाइन्ड मिन त मैले पढाइसकेँ। एक्स बार भनेको के हो रे? This is the combined mean. Combined mean को फर्मुला लगाउनुहोस्, that is n1 x1 bar plus n2 x2 bar is divided by n1 plus n2। अब कुरा आयो तपाईँ के त भनेर भन्दाखेरि यो त अहिले मैले दुईटा सेट अफ डाटाको कुरा गरेँ, n1 र n2। मानौँ तिनटा सेट अफ डाटा आयो भने नि कम्बाइन्ड मिन के हुन्थ्यो? यता तपाईँको चाहिँ एक्स्ट्रा आउँथ्यो n3 x3 बार, तल डिनोमिनेटरमा आउँथ्यो प्लस n3 आउँथ्यो होला। That's it, हो कि होइन? भने जस्तै हाम्रो यहाँ कम्बाइन्ड मिन यदि तपाईँको चाहिँ थ्री सेट अफ डाटाको लागि तपाईँको चाहिँ गर्नु पर्यो भने के गर्नु पर्यो? For three set of datas combined standard deviation कति हुने भयो? भन्दाखेरि सामान्य रूपमा यही फर्मुलालाई एक्सटेन्ड गर्दै जानुहोस्, के हुने भयो? n1 into sigma 1 को स्क्वायर प्लस d1 को square plus n2 into के गर्नु पर्ला? सिग्मा 2 को स्क्वायर d2 को स्क्वायर प्लस के भन्नु पर्ला? n3 into, generalisation त गर्न सकिहाल्नुहुन्छ, n3 into sigma 3 को स्क्वायर प्लस d3 को square whole is divided by के गर्नु पर्ला भन्दाखेरि n1 plus n2 plus n3। अब यहाँ तपाईँको d3 भने के हुने भयो भन्नुहोस् त? वेयर d3 भने के हो?
X 1 3 minus
Where d3 is equal to x bar 3 minus x bar, and x bar भने के हुने भयो यो केसमा? n1 x1 bar plus n2 x2 bar मात्र हो, divide by n1 plus n2 मात्र हो कि अरू पनि छ? यहाँ त तिनवटा छ भनेपछि प्लस के गर्नु पर्ला? n3 x3 bar plus n3। यो तिनवटालाई मात्र हो र चारवटालाई नि यही गर्नु पर्यो। For three set of datas and so on भनेर भन्दै है, सो अन भनेपछि यस्तै चारवटाको लागि पनि यही अनुसारले जेनरलाइज गर्नुहोस्, पाँचवटालाई गर्नुहोस्, जतिवटालाई गर्न सकियो। भनेपछि यो फर्मुला रहेछ।
यही फर्मुला लगाउन सकियो। आउनुहोस् क्वेसन नम्बर कति र पेज नम्बर कति भनौँ त।
150 question number.
Question number 18 मा आउनुहोस् अरे भन्ने कुरो। The company has तपाईँ के भनेको छ भनेर भन्दाखेरि 3 establishment ABC in 3 cities भनेर भन्यो। मेरो तपाईँ के छ अरे भनेर भन्दाखेरि तिनवटा फ्याक्ट्री छ अरे तिनवटा सिटीमा, मानौँ एउटा काठमाडौँमा, एउटा पोखरामा, एउटा विराटनगरमा गरेर तपाईँ के भयो भन्दाखेरि तिनवटा सिटीहरूमा के छ भनेर भन्दाखेरि मेरो फ्याक्ट्री छ। The analysis of the monthly salary paid to the employees in the 3 establishment are given as follows भनेर भनेको छ। तिनवटा फ्याक्ट्रीमा के कति तपाईँको चाहिँ तलब दिइन्छ त नि भन्ने कुराहरूको बारेमा इन्फर्मेसन दिएको छ। नम्बर अफ इम्प्लोइ, फ्याक्ट्री एमा 25 जना इम्प्लोइ छ अरे, फ्याक्ट्री बीमा 20 जना र फ्याक्ट्री सीमा तपाईँको 40 जना इम्प्लोइ छ अरे। एभरेज मन्थली स्यालेरी कति दियो भनेर भन्दाखेरि average monthly salary is provided over here as 300, 305 and 340 र standard deviation of the monthly salary is 40, 50 and 45। खास गरी स्ट्यान्डर्ड डेभिएसन भने के हो भन्दाखेरि त्यसलाई हामीले प्लस माइनस डेभिएसन पनि भन्छौँ। बुझ्नुहोस् है स्ट्यान्डर्ड डेभिएसनको मिनिङ। जस्तै यहाँ फ्याक्ट्री एमा एभरेज स्यालेरी कति छ अरे भन्दा 300 छ अरे, स्ट्यान्डर्ड डेभिएसन कति छ अरे भन्दाखेरि 40 छ अरे भनेर भन्नुको मतलब के हो भन्दा that's plus minus deviation भनेको on an average generally A factory, A भन्ने फ्याक्ट्रीमा हेरौँ है यता बुझौँ, ए भन्ने फ्याक्ट्रीमा अन एन एभरेज के छ अरे भन्दाखेरि तलब कति हो 300 हो। With the standard deviation of 40 भन्नुको मतलब प्लस माइनस डेभिएसन 40 को हुन्छ अरे। भन्नुको मतलब म्याक्सिमम तलब खानेले कति खान्छ अरे 340, मिनिमम सबभन्दा कम खानेले कति खान्छ अरे 260 भनेको। This is the meaning of के भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन। यस्तै यहाँ 305 भने अरे average with the standard deviation of 50 भनेको के हो भन्दा जेनरली स्यालेरी 305 हो, with the plus minus deviation of 50 भनेको म्याक्सिमम खानेले 355, मिनिमम कति हुने भयो 295 हुने भयो। ठिक छ। त्यसरी हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि बुझ्नु पर्यो नि। 295 भएन कति भयो 245 हो। ठिक छ, जे जति होस् घटाउनु पर्यो, 305लाई 50मा 50 घटाउनु पर्यो भन्ने कुरा। अब यो त हामीलाई थाहा भयो। खेर अब मैले के गर्ने भएँ भन्दा यसलाई एउटा एउटा नाम दिएँ। Let us से यसलाई N1 भने अरे, यसलाई N2 भने अरे, 20वटा भएकोलाई यसलाई N3 भने अरे। त्यस्तै यहाँ एभरेजलाई के भन्नु पर्यो, यसलाई N1 भनेपछि यसलाई X3 बार त भनिन्न होला, यसलाई N1 भनेपछि सहिलो हामीलाई के होला X1 बार भन्ने होला 300लाई, यसलाई X2 बार भने, यसलाई X3 बार भनेर भने। स्ट्यान्डर्ड डेभिएसन फर्स्टकोलाई सिग्मा 1, सिग्मा 2, सिग्मा 3। 1 भएकोलाई सबलाई 1 भन्नु पर्यो, 2 भएकोलाई सबलाई 2 भनेर भन्नु पर्यो। भनेपछि पहिलो काम त के गर्नु पर्दो रहेछ भन्दाखेरि if I want to take calculate what भनेर भन्दाखेरि combined standard deviation, you need to first calculate the combined mean भन्ने कुरो भयो। पहिलो काम हामीले के गरौँ भन्दाखेरि कम्बाइन्ड मिन क्यालकुलेट गरौँ। कम्बाइन्ड मिन एक्स बार, ठिक छ, भनेको कति हो N1 x1 bar plus N2 x2 bar plus N3 x3 bar is divided by कति गर्नु पर्यो N1 plus N2 plus N3 भनेको कति भयो N1 x1 बार गर्नुहोस्, 25 इन्टु 300 भनेको कति भयो 25 इन्टु 300 भने 75 अनि डबल जिरो होला। 305 इन्टु 20, 305 इन्टु 2 भनेको कति भयो 610 अनि एउटा जिरो प्लस 34 इन्टु 4 भने 4 4 16 को 1 गर्दाखेरि 4 3 12 13 अनि double zero whole is divided by N1 plus N2 plus N3 भनेको कति भयो भन्दाखेरि 25 प्लस 20 प्लस 40 85ले डिभाइड गर्नु पर्यो। कति आयो गर्नुहोस् त यति गर्दा। हजुर, ठ्याक्कै 320 आयो। 320 is the combined mean भन्ने कुरो। अब मलाई के चाहियो त्यसपछि मैले फर्मुला के हो त्यो अनुसारले अगाडि बढ्ने भयो। I need the deviation 1, deviation 2 र डेभिएसन 3 चाहियो मलाई। D1, D2 र D3 चाहियो। भनेपछि D1 भने के रहेछ सर भन्दाखेरि कम्बाइन्ड मिनमा के घटाउने, अथवा इन्डिभिजुअल मिनमा कम्बाइन्ड मिन घटाएको थियो कि कम्बाइन्ड मिनमा इन्डिभिजुअल मिन घटाएको थियो भन्दा इन्डिभिजुअल मिनमा कम्बाइन्ड मिन घटाएको थियो हो। Individual mean minus combined mean. Individual mean कति दिएको छ भन्नुहोस् त सर? 300। कम्बाइन्ड मिन कति दियो? 320 भनेर नेगेटिभ 20 आयो। D2 भन्नुहोस् यसरी नै, x2 बार माइनस तपाईँको चाहिँ एक्स बार, x2 बार कति छ? 305 माइनस फेरि 320 भनेको कति भयो? नेगेटिभ 15 भयो होला। यसरी नै D3 भन्नुहोस्, x3 बारमा एक्स बार कम्बाइन्ड मिन घटाउनु पर्यो। 340 x3 बार छ, यसमा तपाईँको 320 घटाउँदाखेरि मेरो कति आयो? 20 आयो। अब त लाउने के हो भनेर भन्दा फर्मुला वाला use the formula combined standard deviation sigma भनेको कति हुनु पर्ला फर्मुला भन्नुहोस् त। Root under of N1 into sigma वानको स्क्वायर प्लस D वानको square plus N2 into sigma टूको square plus D टूको square plus N3 into sigma थ्रीको square plus D थ्रीको square whole is divided by N1 plus N2 plus N3। ठिक छ, ल अगाडि बढाउँ त त्यसो भए। Moving forward, N1 number of item 1 भनेको थियो 25, सिग्मा वान
40,
भनेको 40 थियो, 40को स्क्वायर 1600। डेभिएसन 1 कति छ? D1 is तपाईँको चाहिँ हाम्रो 20, 20को स्क्वायर 400 प्लस N2 20 होला, सिग्मा 2 कति थियो?
400, 20, 50,
50को स्क्वायर भनेको 2500 प्लस D2 is 15, 15को square 225 plus N3 is 40, sigma 3 कति थियो?
2500, 45
45, 45को square 2025
plus
plus D3 भनेको 20को स्क्वायर कति भयो? 400 whole is divided by N1 plus N2 plus N3, 25 plus 20 plus 40, यसको स्क्वायर रुट गर्नुहोस्। ल कति आयो यसको स्क्वायर रुट गर्दा एन्सर?
48.68
ल क्यालकुलेसन आफ्नो ठाउँमा छ, खेर यो क्यालकुलेसन गरेपछि एन्सर आउँछ अरे 48.68।
6
I'm less focused on के भनेर भन्दाखेरि क्यालकुलेसन्स, यो जोड्ने घटाउने मल्टिप्लाई गर्ने त्यो सक्नुहुन्छ भन्ने मेरो प्रि एजुम्सन हुन्छ। जेनरली फोकस भने केमा हुनु पर्यो भन्दाखेरि कन्सेप्चुअल इलाबोरेसनमा फोकस्ड हुनु पर्यो। अब कुरा आयो के भन्दाखेरि फर्मुला जस्तै मै जस्तै गजनी जस्तै हुनुभयो अरे मानौँ, हरेक ब्याच पढाइन्छ तर फर्मुला याद हुँदैन भन्यो भने के गर्ने भन्ने कुरा हुन त याद किन गर्नु पर्यो, जाँचभन्दा एक दिन अगाडि सर हेर्नुहोस्, त्यसपछि त याद होला, त्यति पनि सर्ट टर्म मेमोरी लस छैन है। खेर कहिलेकाहीँ ल एक वर्षपछि 6 महिनापछि पढाउँदा बिर्सियो अरे भन्यो भने एकचोटि हेर्ने, हेरेर गर्ने भन्ने कुरो। मानौँ केही गरेर फर्मुला यादै भएन भन्यो भने पनि हामीले के गर्न सक्थ्यौँ भनेर भन्दाखेरि यसरी कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन अर्को ढङ्गले पनि क्यालकुलेट गर्न सकिन्थ्यो होला। This is shortcut method and formula लगाएपछि सहिल्यै हुने भयो, याद भयो भने। तर याद भएन भने कसरी गर्ने त भन्ने कुरा अल्टरनेटिभली। अब आयो यहाँ स्ट्यान्डर्ड डेभिएसन भनेर तपाईँको फ्याक्ट्री ए को दिएको छ कति भन्दा 40, सिग्मा 1 कति दिएको छ भन्दाखेरि 40 दिएको छ। सर यो 40 कसरी निकाल्यो होला उसले भनेर भन्नु पर्यो। के गरेर उसले 40 निकालेको होला त? Can I से उसले 40 निकाल्दा यो काम गर्यो होला। He must have done x1 बारको square is divided by n1 minus के गर्यो होला x बारको x बार 1 को square गर्यो होला।
X1 X bar 1
यो बराबर 40 भन्यो होला उसले। अर मलाई अरू कुरा थाहा छैन, x1 बारको स्क्वायर कति हो थाहा छैन, तर n1 कति हो थाहा छ। n1 कति छ भन्दाखेरि 25वटा छ भन्ने थाहा छ। त्यस्तै मलाई x1 बार पनि थाहा छ कति छ, 300 हो भन्ने थाहा छ। 300 को स्क्वायर गर्नुहोस् कति भयो, 90,000 हो, is equal to 40। ल यसलाई सल्भ गरेर भन्नु पर्यो x1 बारको स्क्वायर कति, x1 को स्क्वायर कति। 1600मा तपाईँको 90,000 जोड्नु पर्यो, 25ले मल्टिप्लाई गर्नु पर्यो।
9 0
1600मा 90,000 जोड्ने
22,90,000।
अनि त्यहाँबाट 25ले मल्टिप्लाई गर्ने, कति आयो?
22,90,000।
22,90,000 आउँछ अरे सर। ठिक छ। गरियो के भन्दाखेरि स्क्वायर रुट काट्नलाई स्क्वायरिङ बोथ साइड गर्नु पर्यो। स्क्वायरिङ बोथ साइड गर्दा यहाँ 40को स्क्वायर भनेको 1600, 1600मा 90,000 जोडियो भनेको 91,600 भयो होला। 91,600लाई 25ले मल्टिप्लाई गर्नुभयो। यसरी नै सिग्मा 2 दिएको छ सर। सिग्मा 2 कति दिएको छ? You have been provided sigma 2 as 50। यो 50 कसरी निकाल्ने होला त? I must have done यसरी समेसन अफ x2 को स्क्वायर गरे होला, whole is divided by n2 गरे होला, माइनस तपाईँको x2 बारको होलको स्क्वायर गरे होला, बराबर कति? 50। ठिक छ। यसलाई नै अगाडि बढाउँदै लैजाँदाखेरि समेसन अफ x2 को square is divided by n2 भनेको कति हो? n2 भने that's 20 minus x2 को स्क्वायर 93 कति हुन्छ? 0025 हो, ए 93025 हो कि कति हो? ठिक छ। कतिको स्क्वायर गरेँ मैले भन्दाखेरि 305 को स्क्वायर गरेँ। ठिक छ। 305 को स्क्वायर भनेको तपाईँको चाहिँ 930 25 हुने रहेछ भन्ने कुरो भयो। Is equal to कति भन्दाखेरि 50। ल गर्नुहोस् त त्यसो भए। अब मैले यसलाई स्क्वायर रुट काट्नुलाई 50 को स्क्वायर गर्नु पर्यो। 50 को स्क्वायर भनेको 2500, 2500मा 93025 जोड्नु, 20ले मल्टिप्लाई गर्नु, कति आयो ल?
19,10,500।
19,10,500 आयो। ठिक छ। यो पनि यसरी नै सिग्मा 3 पनि दिएको छ मलाई। सिग्मा 3 कति दिएको छ? 45 दिएको छ। Or can I say sigma 3 भनेको कसरी निकाल्न सकिन्छ? समेसन अफ x3 को square is divide by n3 minus x bar 3 को होलको स्क्वायर बराबर 45 दिएको छ। अर मलाई थाहा छैन समेसन अफ x3 बार कति हो, whole is divided by n3 थाहा छ मलाई कति छ, 40 छ, माइनस x बार 3 कति छ, 340, 340 को स्क्वायर गर्नुहोस् त, 34 इन्टु 34 भने गरौँ गरौँ कति भयो?
11460 आयो हो,
11560, 5600,
115600
00।
is equal to 45, 45को square भनेको 2025 हुन्छ। 2025मा 1,15,600 जोडौँ र 40ले मल्टिप्लाई गरौँ, कति आयो? 2025 plus 1,15,600 into 40 गर्नुहोस् न,
47,05,000।
47 लाख सबैको आयो। यो भयो। हामीले के गर्यौँ त भन्दाखेरि we have separately calculated x वानको स्क्वायर कति हुन्छ, एक्स वान स्क्वायरको समेसन कति, एक्स टू स्क्वायरको समेसन कति, एक्स थ्री स्क्वायरको समेसन कति भन्ने कुरो मैले के गरेँ भन्दा छुट्टा छुट्टै क्यालकुलेट गरेँ। यो क्यालकुलेसन गरिसके पश्चात यदि मलाई कम्बाइन्ड मिन चाहियो अरे, let us say if I need the combined standard deviation, combined standard deviation चाहियो भने मैले के गर्नु पर्यो भन्नुहोस् त? यही फर्मुलालाई इलाबोरेट गर्दै अहिले मैले फ्याक्ट्री वानको मात्र भन्दाखेरि के गरेँ, एक्स वानको स्क्वायर मात्र लिएँ। फ्याक्ट्री टूको मात्र भन्दाखेरि के लिएँ, एक्स टूको मात्र स्क्वायर लिएँ। फ्याक्ट्री थ्रीको मात्र भन्दाखेरि के लिएँ, एक्स थ्रीको स्क्वायर मात्र लिएँ। जब मैले सबैलाई एउटै ब्राकेटमा हालेर हेर्नुहोस् भन्दाखेरि त मैले के लिनुपर्छ होला, समेसन अफ एक्स वानको स्क्वायर प्लस के गर्नु पर्ला, एक्स टूको स्क्वायर प्लस एक्स थ्रीको स्क्वायर। जो भए पनि त के हो भनेर भन्दा मेरै कामदारहरू हो, उनीहरूले खाने तलबको स्क्वायर, तलबको स्क्वायर, तलबको स्क्वायर, जुन फ्याक्ट्रीमा भए पनि सबैको तलबको स्क्वायर मैले के गर्नु भयो भन्दा गर्ने भयो। Is divided by, यहाँ मैले फ्याक्ट्री वानको मात्र भन्दा एन वानले मात्र डिभाइड गर्थेँ, फ्याक्ट्री टूको भन्दा एन टूले मात्र गर्थेँ भने फ्याक्ट्री थ्रीको भन्दा एन थ्रीले मात्र डिभाइड गर्थ्यो भने जो भयो भने त मेरै कामदार हो नि भनेर भन्दाखेरि मैले के गर्नु पर्ला, सबै कामदारहरूलाई जोड्नु पर्ला, N one plus N two plus N three minus के गर्नु पर्ला, हामीले एक्स वानको स्क्वायर गऱ्यौँ, एक्स टूको स्क्वायर गऱ्यौँ, एक्स थ्रीको स्क्वायर गऱ्यौँ भने जताको भयो भने त मेरै फ्याक्ट्री हो भन्दाखेरि मैले के को स्क्वायरले घटाउनु पर्यो भन्दा कम्बाइन्ड मिनको स्क्वायर घटाउनु पर्यो। ठिक छ, लजिकल्ली इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ। यही काम भन्यो, मैले यही फर्मुलालाई हेरेर यो फर्मुला बनाएको। ठिक छ, ल जोडौँ त। 22,90,000, 19,10,500 र 47,05,000 तिनवटा जोडौँ।
19 lakh 10,000,
49 lakh
89 lakh, 89,05,500,
5,500
5,000
500।
whole is divided by N1 plus N2 plus N3 भने 25 प्लस 20 प्लस 40 भने कति भयो, 85, 85 माइनस एक्स बार भनेको त कम्बाइन्ड मिन त 320 निकालिसक्नुभयो को स्क्वायर गर्नुहोस् त, यहाँ कति आउँछ, 42.8 कति निकाल्नु पर्यो,
23 लाख होइन, 23 9 लाख।
48 68.8।
48.43 आयो।
48.68। अघि पनि आएको यही होइन र, अघि आएको पनि के थियो भनेर भन्दाखेरि यही नै भ्यालु थियो। भनेपछि एन्सर त आउँदो रहेछ। त्यही हो, गजनी भयो भन्यो भने के गर्नुपर्ने रहेछ भन्दा फेरि आफू साइन्टिस्ट बन्नु पर्दो रहेछ, आफैले क्यालकुलेट गर्नु पर्दो रहेछ। धेरै लामो मेथडमा हामी जानु पर्दो रहेछ, तर नसकिने भन्ने कुरो त होइन। कन्सेप्ट भएपछि गर्नु त सकिन्छ, यसरी यसरी म अगाडि बढ्छु भनेर भन्ने भने, तर it will be के भन्दाखेरि अलिकति लामो प्रोसेसमा जानुपर्ने चाहिँ हुन्छ। हो, गजनी प्लस साइन्टिस्ट हुने कि नगजनी प्लस स्टुडेन्ट हुने, त्यो तपाईँको कुरो हो है। आउनुहोस् यहाँ अगाडि बढौँ। अब with this I think I have already accomplish with this chapter. अरू कुराहरू तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एकचोटि आफैले ट्राई गर्न सक्नुहुन्छ। यस्तै correct mean problem, correct standard deviation problem, यी कुराहरू तपाईँको चाहिँ दिएको छन्, त्यसलाई एकचोटि ट्राई गर्नु होला।
अब आयो के भनेर भन्दाखेरि यहाँ लास्ट वान that's के त भनेर भन्दाखेरि गोलो गोलो लाउनेलाई के भन्छ?
MCQ.
Objective Question भनेर भन्छ, लेख्नेलाई सब्जेक्टिभ भनेर भन्ने भयो।
Objective question.
भनेपछि आउनुहोस् गोलो गोलो लाउने क्वेसनमा, one of the measures of dispersion which is useful for the open ended distribution भनेर भन्यो। अब के हो सर ओपन एन्डेड डिस्ट्रिब्युसन भनेको भन्ने कुरो तपाईँलाई पहिला थाहा हुनु पर्यो, ठिक छ। बिफोर डुइङ this हामीले यो च्याप्टरहरूमा के गरेका छौँ त भन्दा केही कुरा छोडेका छौँ। छोड्या भने के हो भन्दाखेरि थ्योरिटिकल सेक्सन्सहरू हामीले च्याप्टर 6मा पनि छोडेका छौँ, च्याप्टर नम्बर 7मा पनि छोडेका छौँ। अब आउनुहोस् पहिला के गरौँ त भन्दाखेरि थ्योरिटिकल सेक्सन्सतिर जाउँ, अनि त्यसपछि फेरि क्यारी गरौँला what is open ended distribution भन्ने कुरोहरू आयो। आउनुहोस् कति प्र्याक्टिकल मात्र गर्ने, म्याथमा पनि त थोरै थ्योरी हुँदो रहेछ भन्ने कुरो हेरौँ। च्याप्टर नम्बर 6मा आउनुहोस्, फर्स्ट नम्बर पेज कति हो? 95 हुनुपर्छ होला, हेरौँ त। हो, 95 नम्बर पेज हेरौँ। आउनुहोस्, गुड एभरेज कसलाई भन्ने अरे भन्ने कुरोहरू भयो। What are the features of good average भन्ने कुरो जहाँ जहाँ मैले भन्छु त्यसलाई तपाईँले टिक लाउन सक्नुहुन्छ भन्ने कुरोहरू हो। जस्तै what are the feature of good student, अस्ति पनि मैले यही इक्जाम्पल दिएको थिएँ, यो यो भयो भने राम्रो भन्ने अरे, ठ्याक्क टाइममा आउँछ, अथवा तपाईँको चाहिँ हाम्रो घरमा टाइम टाइममा गएर पढ्छ, जाँचमा राम्रो पर्फर्म गर्छ, एटिकेट पनि राम्रो छ भन्यो भने त्यहाँ तपाईँ के होला भन्दाखेरि गुड स्टुडेन्टको फिचर्सहरू होला। त्यस्तै हाम्रो यहाँ एभरेज अथवा मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी हामीले पढ्यौँ। मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी कुन चाहिँ मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीलाई राम्रो भन्ने त भन्ने कुरोहरू यहाँ बुझ्नु पर्यो। First one, it is easy to understand and easy to calculate अरे। क्यालकुलेट गर्नलाई सहिलो हुनु पर्यो र बुझ्नलाई पनि सहिलो हुनु पर्यो रे भन्ने कुरो आयो। बुझ्नुहोस् है एकदमै। यो सातवटा मापदण्डहरू छ। यो सातवटा मापदण्डहरूलाई हेरेर हामीले के गर्छौँ त भनेर भन्दाखेरि कुनै पनि सेन्ट्रल टेन्डेन्सी डाटा राम्रो कि नराम्रो भन्ने कुरो क्यालकुलेट गर्छौँ। जस्तै कुनै पनि यदि सेन्ट्रल टेन्डेन्सी मेजर चाहिँ क्यालकुलेट गर्न सहिलो र बुझ्नलाई पनि सहिलो छ भने त्यो तपाईँको राम्रो भन्ने अरे भन्ने कुरा आयो। सर मलाई त म्याथै गाह्रो लाग्छ, जे कुरा क्यालकुलेट गर्न पनि गाह्रै लाग्छ भनेर भन्नुभयो। त्यो कुराहरू होइन, हाम्रो के हो त भनेर भन्दाखेरि यहाँ एक्चुअल्ली पनि आफूलाई थाहा हुन्छ। जस्तै मैले कम्पेरिजन गरेँ एएम र जिएमको बिचमा भन्यो भने तपाईँले क्यालकुलेट गर्न कुन सहिलो भयो भन्दाखेरि अभियसली अर्थमेटिक मिन is तपाईँ कम्पेरिटिभली के त भनेर भन्दा क्यालकुलेट गर्न सहिलो भयो। यहाँ जोमेट्रिक मिन क्यालकुलेट गर्नलाई के गर्नुपर्ने हुन्छ, लग लिउ अरे, एन्टी लग लिउ अरे, ती कुराहरू गर्दाखेरि अलिकति तपाईँ के भयो भनेर भन्दाखेरि क्यालकुलेट गर्न पनि गाह्रो छ जिएम, र अर्को अन्डरस्ट्यान्ड गर्नलाई पनि गाह्रो छ। लेम्यान मान्छेलाई जसले तपाईँको चाहिँ हाम्रो मानव चार्टर एकाउन्टेन्सी पढाएको छैन उसले पनि के बुझ्छ भनेर भन्दा एएम भने के हो रे भन्दा जतिवटा डाटा छ त्यो सबलाई जोड अनि डिभाइडेड बाई जतिवटा नम्बर छ त्यसले डिभाइड गरिदिनुहोस् भने पनि बुझ्छ उसले। तर जो म्याथै पढेको छैन उसलाई लगली एन्टी लगली भनेर भन्यो भने के हुन्छ भन्दा कालो अक्षर भैँसी बराबर भने जस्तै यहाँ उसलाई तपाईँको चाहिँ it can not be understood easily. भन्छ अब यो मापदण्डहरूलाई हेर्दै हामीले के गर्ने हो भन्दा राम्रो कि नराम्रो भनेर बनाउनु पर्यो। भनेपछि एएम भने राम्रो भयो कि जिएम भने राम्रो भयो, यसलाई हेर्दाखेरि यो प्यारामिटरलाई हेर्दाखेरि कुन राम्रो? Arithmetic mean is better than के भन्नु पर्यो भन्दाखेरि geometric mean by looking the first parameter हो। पहिलो प्यारामिटरलाई हेर्दाखेरि अर्थमेटिक मिन राम्रो भन्ने कुरो भयो। लजिकल्ली तपाईँले एन्सर दिनु पर्यो है। Second number, it must be rigidly defined भनेर भन्यो। के हो रिजिडली डिफाइन्ड भनेको भन्दाखेरि क्यालकुलेट गर्दाखेरि कहिले के आउने कहिले के आउने कहिले आउँदै नआउने त्यस्तो खाले हुनु भएन। जस्तै मोडको कुरा गरेँ, मोड रिजिडली डिफाइन्ड हो कि होइन भन्दाखेरि mode is not rigidly defined in all cases. कहिलेकाहीँ त्यो के हुने रहेछ, इल डिफाइन्ड पनि हुने रहेछ मोड। जस्तै इल डिफाइन्ड भने कहिले हुन्छ भन्ने कुरोको सेभरल इक्जाम्पल दिएँ। भनेपछि एउटा मेजर लिमिटेसन अफ मोड के हो त भनेर भन्दाखेरि it is not rigidly defined, it is ill defined in some cases भन्ने कुरो तपाईँले भन्नु पर्यो। अब यहाँ हामीले के पढ्दैछौँ त थ्योरिटिकल्ली भन्ने कुरोहरू पनि बुझौँ। थ्योरिटिकल्ली मैले के पढाउँदैछु भन्दाखेरि मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी भनेको तपाईँको जेनरली तिनवटा पढ्नुभयो, एउटा तपाईँको मिन मिडियन मोड भनेपछि यही मिन मिडियन मोडको मेरिट र डिमेरिट के छ भन्ने कुरो तपाईँले पढ्ने हो। मिनको मेरिट के, डिमेरिट के, त्यस्तै मिडियनको मेरिट के, डिमेरिट के, मोडको मेरिट के, डिमेरिट के। यति पढ्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि ओभरअल मैले आज कन्क्लुड गर्न चाहने तपाईँको चाहिँ थ्योरिटिकल सेक्सन्सहरू भ्याउनेवाला छु। 3 नम्बर भनेपछि रिजिडली डिफाइन्ड मिन भनौँ, मिनको कुरा गरौँ, एएमको कुरा गरौँ, जिएमको कुरा गरौँ, कहिले आउँछ कहिले आउँदैन भन्ने हुन्छ र हुँदैन। हाम्रो जहिले पनि तपाईँ के हुन्छ अरे भन्दाखेरि arithmetic mean, geometric mean, that is तपाईँ के भनेर भन्दा तपाईँले क्यालकुलेट गरे पनि त्यही आउँछ, उसले क्यालकुलेट गरे मैले क्यालकुलेट गरे पनि त्यही आउँछ। त्यही कारणले त मैले के भनेको थिएँ भन्दाखेरि for a given set of data X bar is के भन्थेँ, कन्सट्यान्ट भनेर भन्थेँ। कन्सट्यान्ट भन्नु के भएर हो? Because it is rigidly defined, त्यही कारणले गर्दाखेरि कन्सट्यान्ट हो भन्ने कुरा आयो। 3 number, it must be based on all observation of data भन्ने कुरो भयो। सबै सेट अफ डाटालाई युज गरेर तपाईँको चाहिँ यदि त्यो क्यालकुलेसन हुन्छ भने त्यो राम्रो हो भन्ने कुरा आयो। जस्तै मोडको कुरा गरौँ, मोडको कुरा गर्ने बेलामा के मैले सबै अब्जर्भेसनहरूलाई लिएर बल्ल मोड क्यालकुलेट गर्छु कि गर्दिनँ भन्ने कुरो भयो। भनौँ 5 10 10 5 त्यसपछि 5 भने र 2 भने यसको मोड कति? 5 हो। यहाँ मैले मोड क्यालकुलेट गर्ने बेलामा के गरेँ त भनेर भन्दा हेर्न त सबै डाटालाई हेरेँ, तर सबैलाई जोड घटाउ गरेर तपाईँको चाहिँ मोड निकाल्छु र मैले निकाल्दिनँ। भनेपछि it is not based on all observation. हामीले के गर्यौँ भन्दा हाइएस्ट रिपिट भएको डाटा जुन हो त्यही नै मोड हो भनेर भन्थ्यौँ। जोड घटाउ गरेर तपाईँको सबैलाई जोड्ने घटाउने गरेर हामीले के गरेको छैनौँ भन्दा क्यालकुलेट गरेको छैनौँ। तर मिनको कुरा गरौँ त, if I talk about the mean, मिनको कुरा गऱ्यो भने के गर्नु पऱ्यो भन्नुहोस् त? मिन कसरी क्यालकुलेट हुन्छ? ए त्यो अरू कुराहरू छोडिदिनुहोस्। यहाँ यो थ्योरी भनेर तपाईँको थ्योरी त्यसरी अरू म्यानेजमेन्टको थ्योरी जस्तो त होइन नि। यहाँ त हरेक शब्दको के हुन्छ भनेर भन्दाखेरि लजिकल्ली तपाईँले चाहिँ थ्योरीलाई बुझ्नुपर्ने हुन्छ। जस्तै यहाँ it is based on all observation of data भयो भने राम्रो भन्ने कुरो भयो। मिन क्यालकुलेट गर्ने बेलामा कसरी क्यालकुलेट गर्नुहुन्छ? If I calculate यो 5वटा अथवा 6वटा सेट अफ डाटाको मिन निकाल्नुहोस् भने के गर्नु पऱ्यो? 5 + 10 + 10 + 5 + 5 + 2 डिभाइडेड बाई 6 गर्नु पऱ्यो। सबै सेट अफ डाटालाई मैले लिनुपर्छ कि पर्दैन त? लिनु पऱ्यो नि। I must take all the observation, add all the observation, divide by तपाईँको चाहिँ हाम्रो नम्बर अफ आइटम। त्यही कारणले गर्दाखेरि यो 4 नम्बर मापदण्ड के को लागि भयो भन्दाखेरि I will say mean पढाउने बेलामा के भन्नु पऱ्यो भन्दाखेरि if I say mean calculate गर्नुहोस् भनेर भन्दा मैले के भन्छु भन्दाखेरि mean is based on all observation भनेर भन्छु। सबै अब्जर्भेसनलाई लिन्छ, तर मोडले के गर्दैन भन्दाखेरि mode is not based on all observation, जम्मै अब्जर्भेसनलाई मोडले क्यालकुलेट गरिरहेको हुँदैन। भनेपछि त्यो मोडको लागि के भयो? 4 नम्बर पोइन्ट डिमेरिट भयो भने मिनको लागि फेरि के भयो? मेरिट भयो, किन भन्दा त्यसले सबै के भन्छ डाटाहरूलाई लिन्छ भन्ने कुरो भयो। 4 नम्बर, यदि तपाईँको सेन्ट्रल टेन्डेन्सी मेजर राम्रो हो रे भने it must be suitable for further mathematical and statistical calculation. भन्नुहोस्, फर्दर स्ट्याटिस्टिकल क्यालकुलेसनमा सबभन्दा बढी युजफुल कुन लाग्यो तपाईँलाई मिन मिडियन मोड मध्येमा? अभियसली मिन। भनेपछि मिन भने हाम्रो यसको लागि के भयो भन्दा 4 नम्बर पोइन्टको आधारमा that's the merit for the mean. मिनमा पनि कुन मिन? अर्थमेटिक कि जोमेट्रिक? Arithmetic mean. तपाईँले अर्थमेटिक मिनलाई धेरै ठाउँमा युज गर्नुभएको छ अरू, जस्तै मिन डेभिएसन क्यालकुलेट गर्न अर्थमेटिक मिन लिनुभयो, त्यस्तै तपाईँले चाहिँ उता स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न के लिनुभयो? मिनै लिनुभयो हो। त्यस्तै तपाईँको चाहिँ हाम्रो कोएफिसिएन्ट अफ भेरिएसन क्यालकुलेट गर्न मिन चाहियो। भनेपछि अरू पनि अब आउने लेक्चर्सहरूमा च्याप्टर 8मा च्याप्टर 9मा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि अर्थमेटिक मिन धेरै युज गर्नुहुन्छ। भनेपछि यदि फर्दर म्याथमेटिकल क्यालकुलेसनमा धेरै युजफुल हुन्छ भने त्यो के हो भन्दाखेरि राम्रो मेजर हो। भनेपछि मिन 4 नम्बर पोइन्टको लागि के भयो भनेर भन्दाखेरि सबभन्दा राम्रो। मोडको कुरा गरौँ, सबभन्दा लिस्ट युज हुनेको हो फर्दर म्याथमेटिकल क्यालकुलेसनलाई मोड हो। भनेपछि मोडको लागि के भयो? त्यो डिमेरिट भयो। त्यही पोइन्टलाई हेर्दै हरेक यो सातवटा मापदण्डलाई हेर्दै मैले के गर्नु पर्यो भनेर भन्दाखेरि राम्रो अथवा नराम्रो भनेर तपाईँको चाहिँ त्यहाँबाट मेरिट र डिमेरिट बनाउँछु। Next one, it is less affected by the fluctuation of sampling भनेर भन्यो।
भन्नुको मतलब अब च्याप्टर नम्बर 11मा आउँदाखेरि हामीले के गर्छौँ भनेर भन्दाखेरि स्याम्पलिङ पढ्छौँ। अब त्यो फ्लक्चुएसन अफ स्याम्पलिङ भने के हो भनेर भन्दाखेरि तपाईँले चाहिँ गिभन स्याम्पल डाटा, एउटा स्याम्पल डाटाको ठाउँमा अर्को स्याम्पल डाटा लिँदाखेरि कतिको तपाईँको चाहिँ रिजल्टमा चेन्जेस आउँछ भन्ने कुरो हो। जस्तै मानौँ यहाँ मसँग 100वटा डाटा छ अरे, 100वटा डाटा छ अरे, 5, 10, 15, 20 गर्दै मैले के गरेँ अरे भन्दाखेरि 100वटा डाटा लिएँ अरे। 100वटा डाटामा लेटेस्ट चाहिँ मैले के गरेँ भन्दा 10%को स्याम्पल साइज मेन्टेन गरेँ अरे। 10%को स्याम्पल साइज भनेको मेरो स्याम्पलमा कतिवटा हुने भयो? यसलाई मैले भन्छु पपुलेसन साइज। पपुलेसन साइज भनेको ओभरअल कतिवटा छ? 100वटा। 100वटाबाट स्याम्पलमा कति पर्यो? स्याम्पल साइज जम्मा 10वटा। अब यो स्याम्पल त जुन पनि निकाल्न सकिन्थ्यो होला नि त। This is sample number 1, कुनै 10वटा आइटम लिएर र त्यही पपुलेसनबाट मैले के गरेँ भन्दा अर्को स्याम्पल लिएँ, स्याम्पल नम्बर 2, जसको पनि स्याम्पल साइज कति छ अरे भन्दा 10वटा छ अरे। अब फ्लक्चुएसन अफ स्याम्पलिङ धेरै हुनु भनेको के हो भनेर भन्दाखेरि यदि यो तपाईँको चाहिँ 10वटा स्याम्पल जुन मैले निर्धारण गरेँ अथवा लिएँ यसको मिन निकालेँ भने स्याम्पल मिन निस्किन्छ अरे। लेटस से तपाईँ के त भनेर भन्दाखेरि 10वटाको पहिलो स्याम्पलको स्याम्पल मिन निस्क्यो अरे मानौँ तपाईँको 15, र यता तपाईँको स्याम्पल नम्बर 2 लिँदाखेरि स्याम्पल नम्बर 2मा यसको स्याम्पल मिन कति आयो अरे? लेटस से आयो अरे 100 आयो अरे। भन्यो भने त यहाँ के रहेछ भन्दाखेरि स्याम्पलिङको कारणले गर्दा रिजल्टमा त धेरै नै फ्लक्चुएसन आउँदो रहेछ नि त भन्ने कुरो भयो। यदि तपाईँको चाहिँ धेरै फ्लक्चुएसन आउँछ स्याम्पलिङको कारणले गर्दा भन्यो भने त्यो नराम्रो हो रे, त्यो सेन्ट्रल टेन्डेन्सी मेजर। भने स्याम्पलिङ गर्दाखेरि पनि खासै त्यति धेरै तपाईँको रिजल्टमा डेभिएसन आउन्न भन्यो भने के भयो भन्दा that's the central tendency measure which is least affected by the तपाईँ के भन्दाखेरि स्याम्पलिङको फ्लक्चुएसन भन्ने कुरो भयो। अब यहाँ हामीले च्याप्टर नम्बर 11मा के पढ्छौँ त भनेर भन्दा मेन भनेको स्याम्पलिङको कारणले गर्दा त्यति धेरै फ्लक्चुएसन हुँदैन। हामीले त्यही कुरालाई के गर्नेवाला छौँ भन्दाखेरि च्याप्टर नम्बर 11मा पढ्नेवाला छौँ। च्याप्टर 11मा भने सबभन्दा राम्रो को हो भन्दाखेरि यो पोइन्ट नम्बर 5लाई हेर्दाखेरि मिन सबैभन्दा राम्रो, किन भन्दा मिन चाहिँ it is less affected by sampling fluctuation. त्यही पपुलेसनबाट 100वटा पपुलेसनबाट मैले एउटा भिन्न स्याम्पल र अर्को भिन्न स्याम्पल लिएँ भने त्यो दुईवटा स्याम्पलहरूको बिचमा अथवा दुईवटा स्याम्पलले दिने रिजल्टमा त्यति धेरै डेभिएसन पाइएन। त्यही कारणले गर्दाखेरि हामीले के भन्यौँ त भनेर भन्दाखेरि च्याप्टर नम्बर 11मा पढ्नेवाला छौँ कि के भनेर भन्दा यहाँ मिन भनेको that is less affected by fluctuation of sampling भनेर भन्छ। पोइन्ट नम्बर 6, यदि कुनै पनि सेन्ट्रल टेन्डेन्सी मेजर राम्रो हो भने it must not give weightage to the extreme values भनेर भन्यो। के हो सर यो भनेको? यो त बुझ्नु पर्यो। एक्सट्रिम केलाई भनिन्छ? हाइएस्ट एन्ड लोएस्ट भ्यालुलाई हामीले के भन्छौँ भन्दाखेरि एक्सट्रिमिस्ट भनेर भन्छौँ। जस्तै राजनीतिमा मानौँ हाम्रो के हुन्छ भनेर भन्दा लेफ्टिस्ट, that is तपाईँ के भन्दा क्रान्तिकारी, कम्युनिस्ट, माओवादी भने के भयो भनेर भन्दाखेरि उनीहरूको खास गरी सिद्धान्त भने के हो भनेर भन्दाखेरि पुँजीवादी सिद्धान्तको खिलाफमा, that is के त भनेर भन्दाखेरि तपाईँले इकोनोमिक्समा पढ्नुहुन्छ एउटा क्यापिटलिस्टिक, अर्को के सोसियलिस्टिक र बिचको एउटा के भनेर पढ्नुहुन्छ। भने के हो भनेर भन्दाखेरि यहाँ माओवादीहरूले के भन्छ भनेर भन्दाखेरि होइन यो सबै तपाईँको चाहिँ जे जति सम्पत्ति छ त्यो कसको हुनुपर्छ अरे, सरकारको हुनुपर्छ अरे। त्यो हिसाबले तपाईँको जसरी चाइनाको मोडल छ त्यो अनुसारले तपाईँको हुनुपर्छ भनेर भन्छ, सबै बराबर हुनुपर्छ भनेर भन्छ। त्यो कसको भन्दाखेरि यता माओवादीले भन्ने, यता कङ्ग्रेसहरूले भन्ने के हो भन्दा जसले सक्छ त्यसले गर्ने हो। That is पुँजीवादी सिद्धान्त भने के भनेर भन्दाखेरि it must be based on the merit भनेर भन्छ। भने के भन्दा सबै बराबर छैन अरे यो संसारमा, जसले सक्छ उसले नै गर्ने हो, जसले तपाईँको चाहिँ राम्रो गर्छ ऊ माथि जान्छ, नराम्रो गर्ने तल पर्छ भन्ने कुरो हो। यहाँ कहिलेकाहीँ हामीले के भन्छौँ भन्दा poor will be more poorer and rich will be more richer भनेर भन्छौँ होला। यता तपाईँको उनीहरू दुईवटा एक्सट्रिम धारमा छन् यिनीहरू भने बिचको that is UML होला।
न धेरै तपाईँको चाहिँ माओवादी जस्तो तपाईँको के गर्ने भनेर भन्दाखेरि हुने, न कङ्ग्रेस जस्तो नि। That is एकीकृत माओवादी लेलिनवादी भनेर भन्छ। द्याट्स के भन्दाखेरि बिचको धारको व्यक्तिहरू भने जस्तै हाम्रो यहाँ एक्सट्रिम भ्यालुज केलाई भनिने रहेछ भन्दाखेरि दुईटा कि त एकदमै सानो कि त एकदमै ठुलो भ्यालुलाई हामीले के भन्छौँ भन्दाखेरि एक्सट्रिम भ्यालुज भनेर भन्छौँ है। हेर्नुहोस्, यसलाई तपाईँको बुझ्नको लागि I will take an example. मानौँ I have provided you two set of datas, 4, 5, 6, 7 र 100 भनेर भन्यो, ठिक छ। यहाँ एक्सट्रिम भ्यालुज कुन हो भन्दा that is तपाईँको चाहिँ हाम्रो 100। अब यो डाटाको मैले तपाईँलाई निकाल्नु भने के भन्दाखेरि अर्थमेटिक मिन, र यही डाटाको तपाईँको निकाल्नुहोस् भने जोमेट्रिक मिन। अर्थमेटिक मिन निकाल्दाखेरि के गर्नु पर्यो? सबलाई जोड्नु पर्यो। जोड्नुहोस् त कति आयो टोटल? 122। र एएम निकाल्नलाई कतिले डिभाइड गर्नु पर्यो? पाँचवटा डाटा थियो भने पाँचले डिभाइड गर्नु पर्यो। डिभाइडेड बाई कति गर्नु पर्यो? 5 गर्नु पर्यो। आयो कति? 24.4। अब जोमेट्रिक मिन निकाल्ने तपाईँको आफ्नै तरिका थियो, अलिकति लामो मेथड थियो, म त्यहाँतिर गइनँ। खेर मैले यहाँ तपाईँको के भने भन्दाखेरि कम्प्युटरजी जोमेट्रिक मिन क्यालकुलेट गरिदिनुहोस् भनेर भने, ठिक छ। जोमेट्रिक मिन क्यालकुलेट गरिदिनुहोस् भने यो गिभन सेट अफ डाटा उसले त निकाल्छ, कति आयो? मात्र 9.66। यत्रो डेभिएसन किन? एउटा कुरा तपाईँहरूलाई के भन्छु भनेर भन्दा क्याप वानमा त्यति धेरै टाउकै फुटाउने गरेर पढ्नु जरुरी छैन। अलिकति त्यो पढ्ने दिन त आउँदैछ नि, क्याप टूमा छ, क्याप थ्रीमा छ। सुत्दै नसुतिकन अथवा घरमा एकदमै गरेर त्यसरी पढ्नु पनि जरुरी पनि छ जस्तो मलाई लाग्दैन है। क्लासमा चाहिँ एटेन्टिभ हुनु पर्यो। त्यति धेरै अन्नेसरी प्रेसर र बर्डन लियो भने के हुन्छ भन्दा त्यसले पोजिटिभ रिजल्ट भन्दा नेगेटिभ रिजल्ट तपाईँको दिन्छ जस्तो लाग्छ मलाई। चिल भएर पढ्ने, आनन्दले तपाईँको पढ्ने हो भनिहाल्यो। त्यो भनिरहँदाखेरि क्या पढ्नु त गाह्रो रहन्छ, आनन्दले पढे नि हुन्छ भन्ने पनि होइन। फेरि अलिकति तपाईँको क्यालकुलेटिभ रिस्क लिएर म कतिको मान्छु अरूसँग कम्पेरिजन गर्ने नै होइन, आफूले आफूलाई कम्पेरिजन गर्ने, जुन सब्जेक्टमा अलिकति विक जस्तो लाग्छ त्यसमा थोरै पढ्ने हो। मैले भनिहालेँ क्याप वानको लेभलको पढाइले क्याप टूलाई त पुग्दैन, त्यहाँ त तपाईँले घोटिनै पर्छ अथवा मेहनत गर्नै पर्छ। तर नसुतिकिनै भन्ने होइन, जियोस् तपाईँको चाहिँ तपाईँले के पाउनुहुन्छ भन्दा सिलेबसमा ह्युज ग्याप पाउनुहुन्छ। यहाँ जे जति तपाईँले पढ्नु भएको छ त्यो त एकदम बेसिक कुराहरू छ, जे कुरा तपाईँले 12मा पढ्नुपर्छ त्यही कुरा नै पढेको पाउनुहुन्छ। अपार्ट फ्रम I think ल बाहेक अकाउन्ट्समा पनि जो म्यानेजमेन्टबाट आउनुभएको छ उहाँहरूलाई त नयाँ कुरा होइन, अलिकति एडभान्स लेभलमा पढिन्छ अहिलेसम्म जे पढ्नुभएको छ है। अबको पार्टहरूमा तपाईँले अकाउन्ट्समा पनि पढ्नु होला, जस्तै जोइन्ट भेन्चर आउला अरे, रोयल्टी आउला, त्यस्तै तपाईँ कन्साइनमेन्ट आउला, त्यो भने नयाँ टपिकहरू भयो जुन तपाईँले 12मा पढ्नु भएको थिएन। अरू त तपाईँ के हो भन्दाखेरि अहिलेसम्म लगभग कुनैको सिलेबस सकियो होला, सकिन लागिसक्यो भन्यो भने नयाँ कम्प्लिटली नयाँ भनेको के हो भन्दाखेरि म्यानेजमेन्ट स्टुडेन्ट्सहरूलाई कम्प्लिटली नयाँ भनेको एउटा ल मैले देख्छु। अर्को त्यो थ्योरी म्यानेजमेन्ट त आफैले पनि पढ्छु भन्ने पनि हुन्छ स्टुडेन्टलाई कतिलाई, अथवा लेखिहाल्छु नि भनेर भन्ने खाले हुन्छ। त्यही कारणले गर्दा धेरै टेन्सन पनि नलिनु भनेर भन्छु मैले। आनन्दले पढ्ने हो, आउँदैछ नि त तपाईँको पढ्ने टाइम त आउँदैछ, त्यतिखेर फेरि पढ्नै पर्यो। अब कुरा आयो के भनेर भन्दा यहाँ अर्थमेटिक मिन 24.4, जोमेट्रिक मिन 9.6 के कारणले गर्दा हो भनेर भन्दा यहाँ अर्थमेटिक मिन किन तपाईँको चाहिँ धेरै डाटाहरू त सानसानो छ नि त, 4 5 6 7 भनेपछि धेरै डाटा त 4 5 6 7 भनेपछि साना साना डाटा छ, भनेपछि अर्थमेटिक मिन पनि त सानै आउनुपर्ने हो नि त। एभरेज लिँदाखेरि त मैले के गर्नुपर्ने हो भन्दा सानसाना भ्यालुहरूको एभरेज त के आउनुपर्ने, सानै आउनुपर्ने। तर किन ठुलो आइदियो त भन्दाखेरि यहाँ एउटा ठुलो भ्यालु छ 100, त्यो 100लाई पनि यसले वेटेज दिन्छ। कति वेटेज दिन्छ भन्दाखेरि तपाईँले अर्थमेटिक मिन क्यालकुलेट गर्नुभयो भने I will do 4 into 1 plus 5 into 1 plus 6 into 1 plus 7 into 1 plus अर्को के पनि गर्छु मैले 100 into 1 whole is divided by, can I say 1 plus 1 plus 1 plus 1 plus 1 भनेको त्यो 5 हो, हो नि त। भनेपछि मैले के गर्दो रहेछु त भनेर भन्दाखेरि बराबर वेटेज दिने बेलामा एउटा एक्सट्रिम भ्यालुज that is तपाईँको 100, यसलाई पनि त मैले वेटेज दिएँ।
यो ठुलो आउनुको कारण के हो त भन्दाखेरि AM gives weightage to extreme value। यो सबभन्दा मुख्य डिमेरिट के को हो भन्दाखेरि अर्थमेटिक मिनको। अर्थमेटिक मिनको मुख्य डिमेरिट नै के हो भन्दाखेरि यसले के गर्दो रहेछ भन्दाखेरि एक्सट्रिम भ्यालुलाई वेटेज दिने रहेछ। ठुलो भ्यालु, निकै ठुलो भ्यालु र निकै सानो भ्यालुलाई के गर्ने भयो भन्दाखेरि यसले वेटेज दिने भयो। कुरो बुझिन्छ? तर जोमेट्रिक मिनले के हुन्छ भन्दा जोमेट्रिक मिन क्यालकुलेट गर्न गाह्रो छ, तर यसको मुख्य फाइदा भने के हो भन्दाखेरि geometric mean does not give weightage to extreme values। बुझिन्छ कुरो? जोमेट्रिक मिन किन तपाईँको चाहिँ 4 5 6 7 लिँदाखेरि सानै भ्यालु आयो नि त, यसको एभरेज पनि त 9 भन्नुको मतलब यसकै नजिक नजिक आयो कि आएन? आयो। किन भन्दाखेरि यसले एक्सट्रिम भ्यालु that is 100 भन्ने एउटा ठुलो भ्यालुलाई त्यसले वेटेज नदिँदो रहेछ भन्ने कुरो। That is the के भनेर भन्दाखेरि मुख्य मेरिट अफ के भन्दा जोमेट्रिक मिन क्यालकुलेट गर्न गाह्रो छ, आफ्नो ठाउँमा छ, तर फेरि जोमेट्रिक मिनको मुख्य मेरिट के हो भन्दा यो हो भन्ने कुरा। अब यही सातवटा मापदण्डहरूलाई तय गर्दै अथवा तपाईँको एनालाइज गर्दै, एउटा एउटा एनालाइज गर्दै मैले के गर्नु पर्यो भन्दाखेरि मिनको, मिडियनको र मोडको के गर्नु पर्यो भन्दा मेरिट र डिमेरिट क्यालकुलेट गर्नु पर्यो। ल भन्नुहोस्, अर्थमेटिक मिन मेरिट कि डिमेरिट है? जस्तै पोइन्ट नम्बर 1 यो हेर्दै यसको आधारमा अर्थमेटिक मिन चाहिँ तपाईँको मेरिटमा हाल्नुहुन्छ कि डिमेरिटमा हाल्नुहुन्छ? पोइन्ट नम्बर 1लाई मेरिटमा, अर्थमेटिक मिनको मेरिट भयो। जोमेट्रिक मिनको लागि फर्स्ट पोइन्ट डिमेरिट भन्नु पर्यो। रिजिडली डिफाइन छ कि छैन एएमजिएम? दुइटै रिजिडली डिफाइन हुन्छ। तिमीले पनि क्यालकुलेट गर्दा त्यही आउँछ, मैले पनि क्यालकुलेट गर्दा त्यही आउँछ। इल डिफाइन भन्ने त हुन्न। बोथ तपाईँको चाहिँ हाम्रो एएम एन्ड जिएमको लागि के हो? मेरिटै हो। बेस्ड अन अल अब्जर्भेसन, यसको आधारमा एएमजिएम दुइटै मेरिट हो भन्न पाइन्छ। किन भन्दा जिएम क्यालकुलेट गर्दा पनि के गर्नुपर्छ भन्नुहोस् त? फर्मुला के हो? Antilog of summation of log P whole is divide by N गर्दा, समेसन अफ लग पी गर्दा सबैको लग क्यालकुलेट गर्नु पऱ्यो, सबलाई जोड्नु पऱ्यो भनेपछि बेस्ड अन अल अब्जर्भेसन भयो कि भएन? भयो। बोथको मेरिट हो। Suitable for further mathematical calculation के होला त? ल भन्नुहोस्। अर्थमेटिक मिनको लागि के भयो? मेरिट भयो। किन भन्दा धेरै हामीले के गर्छौँ भन्दा एएम भविष्यमा युज गर्छौँ अरू क्यालकुलेसनको लागि। जोमेट्रिक मिनको लागि डिमेरिट भयो। रट्ने त होइन, मैले भनिहालेँ। यही पोइन्ट्सहरूलाई हेर्दै तपाईँले के गर्नु हो, आफै बनाउनुहुन्छ नि त मेरिट र डिमेरिट त। नेक्स्ट, यो फिफ्थ नम्बर पोइन्ट खास गरी मैले च्याप्टर नम्बर 11को लागि छोडेँ, त्यही कारणले गर्दा त्यसलाई खासै डिस्कस गरिनँ। एक्सट्रिम भ्यालुजलाई वेटेज दिने र नदिनेको आधारमा के भन्नु पर्यो? एमको लागि डिमेरिट भन्नु पर्यो। जिएम, that is तपाईँको जिएमको लागि के भन्नु पर्यो? मेरिट भन्नु पर्यो। इजी टु इन्टरप्रेट, यो त तपाईँ खास गरी के हो भन्दा एक नम्बर पोइन्टकै अलिकति यो पोइन्ट बढाइदिउँ न भनेर तपाईँको बढाए जस्तो पोइन्ट मात्र हो। It is easy to understand भन्नु, इजी टु इन्टरप्रेट पनि तपाईँको चाहिँ हो। त्यही भएर मैले यसलाई खासै छुट्टै पोइन्ट भनेर भनिनँ। लेख्नै मन लाग्यो भने यो एएमको लागि के होला? मेरिट होला। जिएमको लागि के होला? डिमेरिट होला। ठिक छ। अब यसरी नै आउँछ तपाईँ के भनेर भन्दा यहाँ पढाउँ, types of average, arithmetic mean र तपाईँको अर्थमेटिक मिनको तपाईँको चाहिँ के त भनेर भन्दाखेरि अर्थमेटिक मिनको मेरिट होला। तल कता पेज नम्बर
103.
103। ल, merit and demerit of AM भनेर भन्ने कुरोहरू भयो। हेर्नुहोस् त, मुख्य डिमेरिटमा अरू धेरै कुरा मेरिटमै छ, तर डिमेरिटमा के आयो भन्दाखेरि एक्सट्रिम भ्यालुको वेटेज तपाईँको चाहिँ हाम्रो एएममा पर्छ भन्ने कुरो भयो। यो टिक लाउनुहोस् भनेपछि यो कुराहरू तपाईँको थ्योरीमा आयो भन्यो भने हेर्नुपर्ने कुराहरू भयो। जहाँ जहाँ मैले डिस्कस गरेको छु त्यसलाई टिक लाउनु होला। यहाँ टिक लाउनुहोस् भन्नुको मतलब यो कुराहरू तपाईँले हेर्नु पर्यो। जुन मैले के गरेँ, यो सबै कुराहरू मैले तपाईँ के को आधारमा गरेको मेरिट र डिमेरिटलाई भन्दा त्यही सातवटा मापदण्डहरूलाई चेक गर्दै तपाईँ कुनमा फिट हुन्छ भनेर तपाईँको हालेको। भन्छ यहाँ पाँचवटा मापदण्डहरू केमा आयो?
अघिकै सातवटा मध्येमा पाँचवटा मेरिट साइडमा आयो, एउटा तपाईँ के आयो? डिमेरिटमा आयो। त्यो इजी टु इन्टरप्रेट भन्ने अब चाहिन्न भनेर यसले हटाइदियो। भनेपछि उता छवटा, यहाँ पाँचवटा प्लस एउटा गर्दा कतिवटा भयो? छवटा। सातौँ number point easy to interpret, मैले पोइन्ट बढाउनलाई मात्र हाले हो भने उसले पनि यहाँ अब के हालिराख्ने भनेर भन्यो, त्यही भएर हटाइदियो होला। ठिक छ। यसरी नै अब तपाईँले के गर्नु पर्यो भन्दा जोमेट्रिक मिनको पनि मेरिट र डिमेरिट चर्चा गर्नु पर्यो। आउनुहोस्, कहाँ छ? पेज नम्बर 106मा छ अरे। ल टिक लाउनुहोस्, merit and demerit of geometric mean। अरू कुरा त मैले भनिसकेँ। मेरिटमा एउटा मेरिटमा के हुन्छ भन्दा तपाईँले अब क्याप्टुमा गएर पनि पढ्नुहुन्छ, it is particularly useful for averaging the rate of change percentage भनेर भन्यो। भने क्याप थ्रीमा गएर युज गर्नुहुन्छ के भन्दाखेरि जस्तै कम्पनीहरूको एनालाइसिस गरेर कम्पनीहरूले के कति प्रतिशत डिभिडेन्ड प्रोभाइड गर्दैछ, 5 वर्षसम्मको उसको डिभिडेन्ड हिस्ट्री हेरियो अरे। अब त्यो डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि कहिले तपाईँको चाहिँ हाम्रो 0% देखियो अरे, कहिले 100% देखियो अरे। भनेपछि मैले एभरेज डिभिडेन्डको रेट कति हो भनेर यदि मैले एम लगाएँ भने त के हुने भयो? अर्थमेटिक मिनले मानौँ कुनै कुनै year might be biased year नि त, जस्तै लकडाउनको इयर थियो, त्यहाँ तपाईँको कम्प्लिटली घाटा भएको अरे, त्यही भएर डिभिडेन्ड प्रोभाइड गर्न नसकिएको अवस्था थियो अरे। कोभिडको टाइम भनौँ, हुन त कोभिडकै कारणले लकडाउन भएको, त्यही भएर त्यसलाई छोडौँ है। भनेपछि मानौँ अर्को भने तपाईँको भूकम्प गएको साल भनेर भने 2072 साल र नाकाबन्दी लागेको तपाईँको वर्ष भनेर भने अरे, त्यो वर्षहरूमा पनि उसको तपाईँको चाहिँ डिभिडेन्डको रेट कम थियो अरे। भनेपछि that is तपाईँ के भन्दाखेरि एक्सट्रिम इयर अथवा तपाईँको बायस्ड इयर, त्यसलाई पनि त अकाउन्ट फर गर्ने भयो यदि मैले अर्थमेटिक मिन लिएँ भने। त्यही कारणले गर्दा त्यसरी डिभिडेन्डको ग्रोथ रेट हेर्न पर्यो भने मैले तपाईँको के गर्छु त भनेर भन्दाखेरि अर्थमेटिक मिनको सट्टा के युज गर्छु? जोमेट्रिक मिन गर्छु। किन भन्दाखेरि जोमेट्रिक मिनले के गर्दैन भन्दाखेरि it does not give weightage to the extreme value। यसलाई अन्डरलाइन लगाएर लेख्न सक्नुहुन्छ, because जस्तै ग्रोथ रेट अथवा यसलाई अन्डरलाइन लगाएर लेख्न सक्नुहुन्छ in cap two we will calculate geometric mean। In cap 2 we'll calculate geometric mean for calculating growth rate, of, for example, dividends because geometric mean does not give weightage to the extreme values, because geometric mean does not give weightage to extreme values। कारण बुझ्नुभयो? भनेपछि कहिलेकाहीँ तपाईँको कुनै पनि वर्ष भनेको डिभिडेन्डमा सडन ग्रोथ अथवा सडन तपाईँको डिक्लाइन के कारणले गर्दा हुनसक्छ भन्दाखेरि that might be extreme and a biased year, त्यसलाई मात्र वेटेज नदिउँ भन्नको लागि हामीले अर्थमेटिक होइन जोमेट्रिक मिन क्यालकुलेट गर्छौँ भन्ने कुरो। अब डिमेरिटमा एउटा त मैले भनिहालेँ नन म्याथमेटिकल पर्सनलाई यो बुझ्न गाह्रो छ लग एन्टी लग, त्यही कारणले गर्दा जोमेट्रिक मिन अलिकति क्यालकुलेट गर्न गाह्रो छ अरे भन्ने कुरो भयो। त्यस्तै जोमेट्रिक मिन भने तपाईँको चाहिँ it will not be तपाईँको चाहिँ रिलेभेन्ट if कुनै पनि एउटा भ्यालु जिरो आइदियो अथवा कुनै पनि भ्यालु तपाईँको चाहिँ नेगेटिभ छ अरे भने नि जोमेट्रिक मिन क्यालकुलेट गर्न सकिन्न अथवा त्यसले तपाईँ कुनै पनि मिनिङ दिन्न भन्ने कुरा। मैले जोमेट्रिक मिन क्यालकुलेट गर्ने बेलामा खास गरी कताबाट सुरु गर्थेँ भन्नुहोस् त? मानौँ मैले 5, 10, 15, 20 र एउटा भ्यालु जिरो छ अरे, गर्नुहोस् त जोमेट्रिक मिन निकाल्ने बेलामा के गर्ने अरे? सबैलाई मल्टिप्लाई गर्ने अरे भन्थे, अनि कतिवटा पाँचवटा भएपछि फिफ्थ रुट लिनु भनेर भन्थ्यो हो। गर्नुहोस् त, भित्रै जिरो, एउटा जिरो हुने बित्तिकै जिरोले जेलाई मल्टिप्लाई गरे के हुन्छ? जिरो हुन्छ। जिरोको तपाईँको जति रुट लिए पनि के हुन्छ फेरि? जिरो हुन्छ। जेको पनि एउटा मात्र जिरो हुने बित्तिकै जोमेट्रिक मिन सधैँ जिरो हुन्छ, त्यसले कुनै रिजल्ट दिँदैन भन्ने कुरा आयो। मानौँ एउटा नम्बर जिरो अथवा नेगेटिभ भइदियो अरे, let us say this is -5 अरे, -5 हुने बित्तिकै यो भित्रको नम्बर के हुने भयो? नेगेटिभ हुने भयो। नेगेटिभ अफ नेगेटिभको स्क्वायर रुट क्युब रुट जेले पनि त्यो के नम्बर हुन्छ? इमेजिनरी नम्बर भनेर तपाईँले पढ्नुभयो होला। त्यो इमेजिनरी नम्बरतिर जान्छ अरे, जुन रियल लाइफमा त्यो इमेजिनरी नम्बर भन्ने हुँदै हुन्न। ठिक छ। भनेपछि त्यही कारणले गर्दाखेरि यहाँ इमेजिनेरी नम्बरको लागि हुने भएको कारणले गर्दा यदि कुनै पनि अब्जर्भेसन चाहिँ नेगेटिभ अथवा जिरो छ भने यो क्यालकुलेट गर्न सकिन्न अरे भन्ने कुरो आयो। त्यस्तै हाम्रो अर्को के छ त भन्दा it can not be obtained by inspection भनेर भन्यो। यो त लेखे पनि हुन्थ्यो, नलेखे पनि हुन्थ्यो। खास गरी हेरेरै तपाईँको पत्ता लगाउनु त के होला, जेनरली मोड मात्र हो, तपाईँको कहिलेकाहीँ हेरेरै पत्ता लगाउन सक्छ भन्ने कुरोहरू भयो। अर्थमेटिक मिन पनि कहिलेकाहीँ हेरेरै या 5, 10, 15, 20 र 25को मिन कति हो भन्दाखेरि 15 हो भनेर नक्यालकुलेट गरे पनि भन्न सक्ने अवस्था होला, होइन भने त तपाईँ क्यालकुलेट गर्नै पर्छ भन्ने कुरा। Next, it may not be the actual value of the तपाईँको सिरिज भन्ने कुरो आयो। Actual value of the series भनेको कहिलेकाहीँ जोमेट्रिक मिन क्यालकुलेट गर्दाखेरि यो पाँचवटा नम्बरको जोमेट्रिक मिन क्यालकुलेट गर्दा त्योभन्दा बेग्लै नम्बर अथवा तपाईँको चाहिँ अलिकति बायस नम्बर पनि जोमेट्रिक मिन आउन सक्छ भनेर भन्न खोजेको। जस्तै 4, 5, 6, 7 र 100को जोमेट्रिक मिन क्यालकुलेट गर्दाखेरि हाम्रो कहिलेकाहीँ यहाँ एक्सट्रिम भ्यालुजलाई के भएन भन्दाखेरि जोमेट्रिक मिनमा आएन, अथवा यी भ्यालुभन्दा बाहिरको भ्यालुहरू पनि के आउन सक्छ भनेर भन्दाखेरि जोमेट्रिक मिनमा आउन सक्छ भन्ने कुरोहरू भयो। ठिक छ, यो हाम्रो के भयो भन्दा मेरिट र डिमेरिट बेस्ड अन के त भन्दाखेरि अहिलेको सातवटा मापदण्डको आधारमा। भनेपछि यसरी नै त्यही सातवटा मापदण्डको आधारमा तपाईँले मिडियनको मेरिट र डिमेरिट, त्यस्तै उता मोडको मेरिट र डिमेरिट पढ्नु पऱ्यो, जुन तपाईँको चाहिँ पेज पल्टाउँदै जानुभयो भने पाउनुहुन्छ। त्यस्तै हामी च्याप्टर नम्बर 7मा आयो। च्याप्टर नम्बर 7मा रेन्ज पढ्यो, रेन्जको मेरिट र डिमेरिट, स्ट्यान्डर्ड डेभिएसनको मेरिट र डिमेरिट, मिन डेभिएसन।